फाइनली साथीहरू हामी मल्लाजको डाँडोमा आइसकेका छौँ। हेर्न सक्नुहुन्छ बेनी बजार देखिएको छ। र साथीहरू यो सबै पहाड रहेको छ। यो पहाडको बिचमा उकालो ओह्रालो यस्तो भिड छ नि, हेर्न सक्नुहुन्छ बाटो। ओएमजी ठाडै उकालो छ र उताबाट आउँदाखेरि ठाडै ओह्रालो छ। ओएमजी ढुङ्गाहरू हेर्नुहोस्, ओएमजी डरै लाग्ने के है। यो ठाउँ चाहिँ अलि बढी एक्सिडेन्ट हुने ठाउँ रहेको छ, हेर्न सक्नुहुन्छ। साथीहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा चाहिँ ठुलो चौतारो छ। यो चौतारोबाट चाहिँ पुरा बेनी बजार वारी र पारी देखिएको छ। एउटा चाहिँ काली गण्डकी रहेको छ, अर्को चाहिँ गण्डकी रहेको छ। यो दुईटा चाहिँ एकै ठाउँमा भएर चाहिँ मिश्रण भएको कारणले गर्दा चाहिँ काली गण्डकी भन्न सकिन्छ, हेर्न सक्नुहुन्छ। र साथीहरू त्यो रहेको छ हेल्प पोस्ट र हेर्न सक्नुहुन्छ आहा कति राम्रो तरिकाले सबै बाटो पिच गरिएको छ, कति राम्रो मल्लाज। आहा कति राम्रो गाउँ ठाउँ होला कि, हेर्न सक्नुहुन्छ। ओहो केराको बोट है, आहा घरहरू हेर्न सक्नुहुन्छ कति राम्रो डिजाइन लिएको अझ है। आहा वाह कति राम्रो सुन्दर, अति सुन्दर। ओहो ठुल्ठुलो घर पनि रहेछ, हेर्न सक्नुहुन्छ। ल त साथीहरू यो जग्गाहरू चाहिँ ठुलो छ। यो जग्गामा चाहिँ मल्ल राजाको दरबार रहेको छ, जुन देखिएको छ यो चाहिँ मल्ल राजाको दरबार रहेको छ। फाइनली साथीहरू हामी मामा घर आइसकेको छौँ र यो मेरो पहिलोचोटि रहेको छ मल्लाज। कति राम्रो छ, आहा हेर्न सक्नुहुन्छ।
लाइफमा।
यसलाई म नभए कसैले काम गराउनु के मै हुनु पर्ने।
ल हेर्नु,
अलि त्यो हिल चप्पल लाएर अलि बाटो टोडाउनु लाग्यो।
हस्
ओ मोबाइल छोड, बाटो हेर, माथि
हस् कि हस् हस्।
के गरेर पर पर
हजुर दिदी।
के गरेर पर पर
खाना खान
सुरुमा त दाइ भन्थ्यो के मलाई
के हुन्छ के हुन्न?
अहिले केही हुन्न भने चाहिँ
होइन, त्यहाँ सिटी सिटी धेरै नि त। अनि
के भयो त नि अब यहाँ
अब त यसलाई छोड्नु कहाँ भयो त नि एकजना।
यो एकजना नछुने, एक चाहिँ घाँस हालेर त आयो भएको हान्छ अस्ति नैको त हरिर हान्यो, त्यो त उचाट्छ।
तोल त मार्छ।
ऊ ठुलो पनि थिएन।
ए मेल पनि रहेछ है।
यहाँ त मिल्छ नि। ल ल अब उता 1 बजी आउनु, अनि त्यहाँबाट बाइकमा जाऊँ न मामा। एक दिन अगाडि आउँदा होइन त रोशन। फेरि यस्तो फेरि ठ्याक्कै 11देखि 1 बजीभित्र भन्ने, अरू त्योभन्दा अगाडि या ढिलो भन्ने।
होइन, बिहान भात खाएर आउनुभयो भने बिहान आउनु
हिँड्ने हो क्या हामी त, हिँड्ने फेरि तल कहीँ हिँड्ने।
अब बस्ने नभनिकन अब आउने अनि हिँडिहाल्ने।
अब दही खाइयो।
अब यो बाटो रहेको छ कान्छो मामाको घर जाने बाटो रहेको छ, हेर्न सक्नुहुन्छ पुरा सिँढी उक्लिएर जानुपर्ने छ। र साथीहरू हेर्न सक्नुहुन्छ कति राम्रो छ गाउँ।
आहा, यस्तो टन्टरे पुरे गाउँमा हामी कसरी लिएर मामाकोमा भेट्न आइरहेका छौँ। कम त कालो भएछ यहाँ। ओएमजी, कुखुरा कति राम्रो है, सेतो। आहा, घर पुरा ढुङ्गाहरूले चिनेको। आहा, आशेको घर कति राम्रो।
हेर्नु त्यहाँ कालो कुकुरले हेरेको डलङ्ग हेरेछ।
के गर्दैन होला बाटोमा। कस्तो अर्कै है।
अनि डर लाग्नु।
फाइनली साथीहरू, हामी माइजूको घर आइसकेका छौँ, कान्छी माइजूको घर। र जाने बेलामा चाहिँ हाम्रो कान्छी माइजूले चाहिँ भान्जा र भान्जीको लागि कोसेली भनेर कुखुरा दान दिनुभएको छ। र फाइनल साथीहरू, हामी आफ्नो घरतर्फ प्रस्थान हुँदैछौँ। र हेर्नुहोस्, ठाडै ओह्रालो, अघि जुन उकालो थियो र अहिले चाहिँ ओह्रालो रहेको छ।
ल त साथीहरू, हामी फाइनली बेनी बजार भर्खरै कटिसकेका छौँ र हामीलाई चाहिँ बिचमा चाहिँ एकदम लास्टै भोक लागेको भएर हामीले एउटा होटलमा खाजाहरू मगाएर हामीले खाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। आहा, र फाइनली हामीले पेट भरिसकेर हामी आफ्नो घरतर्फ लाग्नेछौँ।
र त
भन्नुभयो हामी चाहिँ आज।
छिटो हामी कहाँ कहाँ गएको।
साथीहरू, यस्ता यस्ता भिडियो लिएर हजुरहरू सामु उपस्थित हुनेछौँ।
हाई गाइस, होइन, हामी चाहिँ आज मल्लाज मामा घर गएर आएको होइन।
प्लिज मेरो यस युट्युब च्यानललाई हजुरहरूले like, comment, share and
अचारको बोल्नु
अब यहाँभन्दा चर्को पनि बोल्छन्।
subscribe गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब यस्तरी बोल्नु ल छिटो।
धन्यवाद।
Ladies and gentlemen,